नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुमाझ नेपाली सेना सैन्यको लिखित तयारीका लागि चाहिँ सेवा सम्बन्धीको तेस्रो भाग अर्थात् नेपाली सेनाको लिखित परीक्षामा आउने नेपाली सेनाको दर्जानी चिन्हबाट जुन परीक्षामा आएका प्रश्नहरू परीक्षामा एकदमै इम्पोर्टेन्ट र यो वर्षको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नोत्तर सहित लिएर चाहिँ हामी यो भाग तेस्रो लिएर आएका छौँ, जसमा चाहिँ नेपाली सेनामा रहेका पदका दर्जानी चिन्हहरू बारेमा चलेको छ भने अब तपाईँ नेपाली सेना सैन्यको लिखित तयारी निशुल्क रूपमा गर्न चाहनुहुन्छ भने तपाईँ त्यसको लागि चाहिँ प्ले स्टोरबाट एएपी लिखित तयारी मोबाइल एप्लिकेसनमा डाउनलोड गर्न सक्नुहुन्छ, नभए हाम्रो यो टेक्निकल आरके टेक युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेजमा एएपी लिखित तयारी भनेछ, त्यहाँबाट पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। र आज हामी यो तेस्रो भागमा चाहिँ तपाईँहरूलाई नेपाली सेनाको सैन्यको जुन सेवा सम्बन्धीबाट आउने परीक्षामा छ 2 नम्बरको भाग तेस्रो अर्थात् नेपाली सेनाको दर्जानी चिन्हबाट चाहिँ यो भिडियो लिएर आएको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले नेपाली सेनामा चाहिँ कतिवटा पदहरू हुन्छन्, ती पदलाई के के भनिन्छ र ती पदका चाहिँ दर्जानी चिन्ह के के हुन् त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यहाँ मैले चाहिँ फोटोको रूपमा दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ सुरुमा दर्जानी भनेर छ, त्यसपछि पद छ, त्यसपछि चिन्हहरू छ। हामी यहाँ दर्जानी चिन्ह र तिनीहरूका चिन्हहरू हेर्नेछौँ भने त्योभन्दा तल गएर चाहिँ विगतमा आएका प्रश्न उत्तरहरू र यो वर्ष आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू के के हुन सक्छन् त्यो बारेमा डिस्कस गर्छु। तपाईँलाई चाहिँ हामी तल प्रश्नोत्तरको शैलीमा देखाउनेछु, तपाईँले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ तपाईँलाई सजिलो होस् भन्नेको लागि हामीले चाहिँ यहाँनिर यो हेर्न सक्नुहुन्छ। तपाईँले दर्जानी चिन्ह कसको के हुन्छ भनेर रहेको छ, यहाँनिर हेर्नुहोस्। तपाईँले यहाँनिर सुरुमा रहेको छ र तपाईँहरूलाई नेपाली सेनाको सैन्यको इक्जाममा चाहिँ सबैभन्दा बढी कुन चाहिँ दर्जाबाट कुन पदको चाहिँ दर्जानी चिन्ह सोध्छ त्यो बारेमा पनि हामी एकछिनमा भन्नेछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस्, नेपाली सेनामा रहेका दर्जा र तिनीहरूका चिन्ह चाहिँ के छन् भनेर। सुरुमा हेरौँ प्रधान सेनापतिको अर्थात् महारथीको चाहिँ दर्जानी चिन्ह भनेको लाली गुराँसको अर्ध घेरा, करस खुकुरी, खड्क र खड्क, सूर्य र चन्द्र हुन्छ। त्यसै गरी चाहिँ रथीको भनेको दर्जानी चिन्ह भनेको लाली गुराँसको अर्ध घेरा, करस खुकुरी, सूर्य र चन्द्र छ। त्यसै गरी चाहिँ उपरथीको चाहिँ लाली गुराँसको अर्ध घेरा, करस खुकुरी र चन्द्र छ। त्यसै गरी चाहिँ सहायक रथीको लाली गुराँसको अर्ध घेरा, करस खुकुरी छ। यसरी हरेक ठाउँमा चाहिँ एउटा एउटा कुरा घट्दै आइरहेको छ, त्यसै क्रममा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी महासेनानीको चाहिँ दर्जानी चिन्ह रहेको छ। महासेनानीको दर्जानी चिन्ह करस खुकुरी, खड्क, सूर्य र चन्द्र रहेको छ भने अनि प्रमुख सेनानीको दर्जानी चिन्ह भनेको करस खुकुरी, खड्क र चन्द्र। त्यसै गरी सेनानीको दर्जानी चिन्ह भनेको करस खुकुरी र खड्क हुन्छ भने नि त्यसै गरी सहसेनानीको दर्जानी चिन्ह करस खुकुरी, सूर्य र चन्द्र रहन्छ। त्यसै गरी मान्यार्थ सहसेनानीको दर्जानी चिन्ह भनेको करस खुकुरी, सूर्य, चन्द्र र रातो र पहेँलो धर्का रहेको हुन्छ मान्यार्थको माझ भने। त्यसै गरी उपसेनानीको दर्जानी चिन्ह चाहिँ करस खुकुरी र चन्द्र रहन्छ भने मान्यार्थ उपसेनानीको दर्जानी चिन्हमा चाहिँ करस खुकुरी, चन्द्र र रातो र पहेँलो धर्का तलतिर रहेको छ, जुन तपाईँले चाहिँ यहाँनिरको यो भागमा देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सहायक सेनानी। सहायक सेनानीको दर्जानी चिन्ह करस खुकुरी हुन्छ। यो चाहिँ अधिकृत तर्फका पदमा भयो भने अब अधिकृत नभएका चाहिँ नन ग्याजेट अफिसर्सकोमा हेर्ने भने चाहिँ प्रमुख सुबेदारको दर्जानी चिन्ह भनेको सूर्य र चन्द्र रहन्छ भने सुबेदारको दर्जानी चिन्ह चन्द्र मात्रै रहन्छ। त्यसै गरी जमदारको दर्जानी चिन्ह चाहिँ सूर्य मात्रै रहन्छ भने हुद्दाको दर्जानी चिन्ह पाखुरामा 3 धर्के फिता रहेको हुन्छ। त्यसै गरी अमलदारको दर्जानी चिन्ह पाखुरामा 2 धर्के फिता, प्युटको दर्जानी चिन्ह पाखुरामा 1 धर्के फिता, सिपाहीको दर्जानी चिन्ह भनेको सिपाहीको चाहिँ दर्जानी चिन्ह हुँदैन, सिपाहीको चाहिँ कुम्मा पल्टनको नाम हुन्छ र त्यसै गरी फलोवर्सको भनेको कुम्मा पल्टनको नाम हुन्छ। अब यी त रहे दर्जानी चिन्हहरू। अब यसबाट इक्जाममा म्याक्सिमम तपाईँहरूलाई सोध्ने भनेको चाहिँ इक्जाममा तपाईँहरूलाई सोधिहाल्ने प्रश्न भनेको यसमा सोध्ने भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको सहायक सेनानीको दर्जानी चिन्ह कुन हुन्छ, सेनानीको दर्जानी चिन्ह को हुन्छ, प्रमुख सेनानीको दर्जानी चिन्ह के हुन्छ लगायतका कुराहरू चाहिँ यसबाट बढीभन्दा बढी सोधिरहेको हुन्छ। त्यसै गरी चाहिँ हुद्दाको, अमलदारको, प्युटको लगायतको पनि सोध्छ र सिपाहीको दर्जानी चिन्ह के हुन्छ भनेर पनि यसबाट चाहिँ सोधिरहेको हुन्छ, जुन तपाईँले यहाँ चाहिँ दर्जानी चिन्हको यो फोटोका रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। नेपाली सेनामा जम्मा 18वटा चाहिँ पदहरू रहेका छन्। यो तपाईँले यहाँनिर फोटोको रूपमा दिएको छ। अब हामी जाउँ साथीहरू प्रश्नोत्तरको शैलीमा विगतको इक्जाममा कसरी प्रश्न सोधेको थियो, कस्ता खालको प्रश्न सोधेको थियो र यो सालका इक्जाममा चाहिँ कस्ता खालका प्रश्न चाहिँ बढी महत्त्वपूर्णका साथ सोधिन्छ भन्ने कुराहरू चाहिँ यहाँ हामीले प्रश्नोत्तरको शैलीमा राखेका छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा हामीले दिएका छौँ यहाँ दर्जानी चिन्ह सम्बन्धी प्रश्नोत्तर भनेर दिएका छौँ। यसमा प्रश्न नम्बर राखेका छौँ अनि ती चाहिँ इक्जाममा चाहिँ एमसिक्यू भित्र सोधिने मल्टी चोइस क्वेसन अन्तर्गत सोधिने एबिसिडी को फर्ममा चाहिँ यहाँनिर क्वेसन राखेका छौँ। हामीहरू यहाँनिर क्वेसन पढ्छौँ, क्वेसनको अप्सन भन्छौँ। तपाईँहरू मैले यसको आन्सर भन्नुभन्दा अगाडि तपाईँले नै आफ्नो धारणा बनाउनु होला, आफ्नो विचार गर्नु होला। तपाईँले यिनीहरूमा चाहिँ यिनीहरूको कुन सही आन्सर हो भनेर तपाईँले विचार बनाउँदै गर्नु होला। हामी यसको प्रत्येकको क्वेसन भन्नेछौँ र क्वेसनको आन्सर पनि भन्नेछौँ र यो पुरा क्वेसनको अन्तिममा चाहिँ सबैको एकमुष्ट तपाईँलाई आन्सर सिट पनि यहाँ देखाउनेछु। ल त साथीहरू, हामी प्रश्नोत्तरको शैलीमा चाहिँ नेपाली सेनाको दर्जानी चिन्हबाट चाहिँ कस्ता खालका प्रश्नहरू बढी सोधिने गरेका छन् भन्ने कुरा तपाईँ यहाँबाट स्पष्ट हुन सक्नुहुन्छ। हेरौँ, प्रश्न नम्बर 1 मा सोधेको छ।
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा हामीलाई के सोधेको छ त, उपसेनानीको भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् है, तपाईँले यहाँनिर के भनेको छ, उपसेनानीको दर्जानी चिन्ह कुन हो भनेर सोधेको छ। अब यहाँनिर हेर्नुहोस्, यो इम्पोर्टेन्ट छ किनभने चाहिँ हामीलाई विगत 2077 सालको परीक्षामा सोधेको प्रश्न हो, उपसेनानीको दर्जानी चिन्ह कुन हो भनेको छ। यसमा अप्सन दिएको छ ए करस खुकुरी, बीमा दिएको छ करस खुकुरी र चन्द्रमा, सीमा दिएको छ करस खुकुरी सूर्य र चन्द्रमा र डीमा दिएको चन्द्रमा। अब यसको सही आन्सर हुन्छ करस खुकुरी र चन्द्रमा हो। उपसेनानीको दर्जानी चिन्ह के हुन्छ भनेर हामीलाई यहाँनिर सोधेको, तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ। उपसेनानीको दर्जानी चिन्हहरू मैले अघि नै पनि भनेको थिएँ, इक्जाममा हामीलाई सबैभन्दा बढी भनेको उपसेनानीकोबाट सोध्ने गरिन्छ भनेको थियो। अब यहाँनिर हेर्नुहोस्, तपाईँले उपसेनानी कहाँ देख्नुहुन्छ, उपसेनानीको दर्जानी चिन्ह करस खुकुरी र चन्द्र भन्ने हुन्छ। यही हाम्रो यहाँनिर अप्सन बन्यो करस खुकुरी र चन्द्र। अब त्यसै गरी अर्को प्रश्न हेरौँ हामीहरू साथीहरू, प्रश्न नम्बर 1 मा चाहिँ यो छ भने अब प्रश्न नम्बर 2 मा हामीलाई के सोधेको छ त्योतिर हेरौँ हामीहरू। प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई सोधेको छ परीक्षामा, प्रश्न नम्बर 2 मा हामीलाई सोधेको नि तपाईँले हेर्नुभयो, यसको अप्सन हेर्नुभयो करस खुकुरी र चन्द्रमा। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा हामीलाई परीक्षामा सोधिएको छ, यहाँनिर प्रश्न नम्बर तपाईँले 2 हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा चाहिँ हामीहरूलाई प्युट पदको दर्जानी चिन्ह कुन हो भनेर सोधिएको छ। यसमा हेर्नुहोस् है, प्युट पदको दर्जानी चिन्ह कुन भनेको छ, जुन 2070 सालकै परीक्षामा सोधेको प्रश्न हो। यसमा अप्सन एमा छ एक धर्के फित्ता, अप्सन 2 मा छ दुई धर्के फित्ता, अप्सन सीमा छ तीन धर्के फित्ता र अप्सन डीमा छ चार धर्के फित्ता। अत साथीहरू, मैले यहाँ प्रश्न र प्रश्नको अप्सनहरू भनिरहँदाखेरि तपाईँले आफ्नो पनि धारणा चाहिँ विचार बनाइराख्नु होला, यसको आन्सर कुन हुन्छ तपाईँले पनि भन्नु होला। अब हेरौँ यसको चाहिँ आन्सर भनेको नेपाली सेनामा प्युटको दर्जानी चिन्ह भनेको एक धर्के फित्ता चाहिँ रहेको हुन्छ दर्जानी चिन्ह, यसको अप्सन ए चाहिँ यसको सही आन्सर हो। त्यसै गरी हामी अर्को अप्सनतिर जाउँ, अप्सन नम्बर अर्थात् प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा हामीलाई यहाँ चाहिँ सोधिएको छ, प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ भने यहाँनिर नेपाली सेनाको प्रश्न नम्बर 3 नेपाली सेनामा अमलदार कर्पोरलको दर्जानी चिन्ह के हुन्छ भनेर सोधेको छ। यो चाहिँ 2078 सालको परीक्षामा सोधेको प्रश्न हो र यसका अप्सन रहेका छन्। अप्सन यहाँनिर एमा चाहिँ अप्सनमा छ पाखुरामा पल्टनको नाम, अप्सन बीमा छ पाखुरामा एक धर्के फित्ता, अप्सन सीमा छ पाखुरामा दुई धर्के फित्ता र अप्सन डीमा छ सूर्य र चन्द्र भनेको छ। अब यसको सही आन्सर भनेको अप्सन सी पाखुरामा दुई धर्के फित्ता चाहिँ यसको चाहिँ आन्सर हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामीहरू। प्रश्न नम्बर अब हामीहरूलाई यहाँनिर सोधिएको छ प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा हामीलाई यहाँ सोधिएको छ प्रमुख सेनानीको दर्जानी चिन्ह के हुन्छ भनेर चाहिँ सोधिएको छ। यहाँनिर हेर्नुहोस्, प्रमुख सेनानीको दर्जानी चिन्ह के हो भनेर सोधिएको छ। अर्थात् यो 2078 सालको परीक्षामा सोधेको सबै इम्पोर्टेन्ट प्रश्नहरू छन् र यो सालको इक्जाममा पनि यिनी प्रश्नहरू मध्येबाट प्रश्न आउने, त्यही भएर यो चाहिँ ध्यान दिएर हेर्नु होला तपाईँहरूले। यहाँनिर प्रश्न नम्बर 4 मा सोधेको छ प्रमुख सेनानीको दर्जानी चिन्ह कुन हो भनेर सोधेको छ। अब यसमा ए अप्सन एमा छ करस खुकुरी र चन्द्र, बीमा छ खुकुरी खड्क र चन्द्र, त्यसपछि सीमा छ करस खुकुरी खड्क र सूर्य र डीमा छ खुकुरी खड्क र खड्क सूर्य र चन्द्र भनेको छ। अप्सन नम्बर 4 को चाहिँ अप्सन यसको बी खुकुरी खड्क र चन्द्र चाहिँ प्रमुख सेनानीको दर्जानी चिन्ह। त्यसै गरी हामीहरूलाई अब प्रश्न नम्बर हामी 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा हामीलाई के सोधेको छ त? प्रश्न नम्बर 5 मा हामीलाई यहाँ सोधेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। प्रश्न नम्बर 5 मा हामीलाई यहाँ भनिएको छ दुई करस खुकुरीले कुन पदलाई बुझाउँछ भनेको छ। दुई करस खुकुरीले कुन पदलाई बुझाउँछ भनेको छ। यो चाहिँ 2079 सालको परीक्षामा सोधेको प्रश्न हो। यो पनि एकदमै इम्पोर्टेन्ट छ। यसको नि अप्सनमा चाहिँ अप्सन एमा छ सहायक सेनानी, अप्सन बीमा छ सेनानी, अप्सन सीमा छ उपसेनानी र अप्सन डीमा चाहिँ सहसेनानी भनेको छ। जुन दुई करस खुकुरीको चाहिँ पदलाई कुन बुझाउँछ भनेको छ। यसको 5 को चाहिँ सही आन्सर हो बी अप्सन हो। यसको सेनानीलाई चाहिँ दुई करस खुकुरीले बुझाउँदछ। यसको अप्सन बी चाहिँ सही आन्सर हो। साथीहरू, त्यसै गरी प्रश्न नम्बर चाहिँ 6 मा सोधेको छ हामीलाई। प्रश्न नम्बर 6 मा के भनेको छ त? नेपाली सेनामा सिपाहीको दर्जाने चिन्ह के हो भनेर यहाँ प्रश्न सोधेको। यसको अप्सन एमा छ कुममा एक धर्के फित्ता, बीमा छ कुममा पल्टनको नाम, सीमा छ सूर्य र चन्द्र, डीमा छ चन्द्र। अब यसको सही आन्सर भनेको चाहिँ बी हो, कुममा पल्टनको नाम चाहिँ नेपाली सेनामा सिपाहीको दर्जाने चिन्ह चाहिँ कुममा पल्टनको नाम चाहिँ यसको सही आन्सर। त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर हामीलाई यहाँ 7 मा सोधेको छ करस खुकुरी सूर्य र चन्द्रले कुन पदलाई बुझाउँछ भनेको छ। करस खुकुरी सूर्य र चन्द्रले कुन पदलाई बुझाउँछ भनेको छ। यसको अप्सन एमा छ सहसेनानी, अप्सन बीमा छ सेनानी, अप्सन सीमा छ महासेनानी र अप्सन डीमा छ सहायक सेनानी। अब यो प्रश्नको सही उत्तर चाहिँ अप्सन ए सहसेनानी चाहिँ करस खुकुरी सूर्य र चन्द्रले सहसेनानी पदलाई चाहिँ बुझाउँछ भन्ने हो। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा हामीलाई सोधिएको छ प्रमुख सुबेदार पदको दर्जानी चिन्ह कुन हो भनेर सोधेको छ, जसको अप्सन ए मा रहेको छ सूर्य, अप्सन बी मा छ चन्द्र, अप्सन सी मा छ सूर्य र चन्द्र र अप्सन डी मा छ करस खुकुरी भनेर चाहिँ यसको अप्सन दिएको छ। यसको सही आन्सर चाहिँ प्रमुख सुबेदारको भनेको सूर्य र चन्द्र चाहिँ यसको दर्जानी चिन्ह प्रमुख सुबेदारको। त्यसै गरी प्रश्न नम्बर हामीहरूलाई 9 मा सोधेको छ। 9 मा हेर्नुहोस्, यहाँनिर 9 नम्बरमा सोधेको छ हामीहरूलाई हुद्दाको दर्जानी चिन्ह तल दिएका मध्ये कुन हो भनेर अप्सन दिएको छ, जसमा अप्सन ए मा सोधिएको छ कुममा पल्टनको नाम, बीमा छ पाखुरामा एक धर्के फिता, सीमा छ पाखुरामा दुई धर्के फिता र डीमा छ पाखुरामा तीन धर्के फिता भनेर अप्सन दिएको छ। यसको चाहिँ सही आन्सर डी हो। हुद्दाको चाहिँ दर्जानी चिन्ह पाखुरामा तीन धर्के फिता चाहिँ हुद्दाको दर्जानी चिन्ह हो। त्यसै गरी प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा चाहिँ हामीलाई सोधिएको छ, प्रश्न नम्बर 10 मा सोधेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 मा हामीलाई तल दिएका पदहरूमध्ये कुममा पल्टनको नाम कुन पदको दर्जानी चिन्ह हो भनेर सोधेको छ। कुममा पल्टनको नाम कुन पदको दर्जानी चिन्ह छ? यसमा अप्सन एमा छ फ्लोर छ, अप्सन बीमा छ प्युट छ, अप्सन सीमा छ अमलदार छ र अप्सन डीमा छ हुद्दा छ। अब यसको सही आन्सर भनेको चाहिँ के भने चाहिँ दिएका पदहरूमध्ये कुममा पल्टनको नाम कुन पदको दर्जानी चिन्हमा हुन्छ भनेको छ भने यसमा चाहिँ अप्सन। त्यसै गरी प्रश्न नम्बर यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न नम्बर 10 मा चाहिँ हामीले सोधेको छ तल दिएका पदहरूमध्ये कुममा पल्टनको नाम कुन पदको दर्जानी चिन्ह भनेर सोधेको छ। अप्सन एमा छ फलोवर्स, अप्सन बीमा छ प्युट, अप्सन सीमा छ अमलदार र अप्सन डीमा छ हुद्दा। अब यसको सही आन्सर भनेको फलोवर्स र सिपाहीको चाहिँ कुममा पल्टनको नाम छ, त्यसैले यहाँनिर अप्सन ए फलोवर्स चाहिँ नेपाली सेनाको कुमकोमा पल्टनको नाम हुने भनेको फलोवर्सको चाहिँ हुन्छ, जसको सही अप्सन भनेको अप्सन ए हो। अब तपाईँहरूले माथि दिएका जुन 10वटा प्रश्न छन् ती 10वटा प्रश्नको उत्तर कुञ्जिका यहाँनिर हेर्न सक्नुहुन्छ। अप्सन ए को, अप्सन बी को, अप्सन सी को गरेर यसरी चाहिँ 1 2 3 4 गरेर 10वटा प्रश्न छ। ती 10वटा प्रश्नको चाहिँ यहाँनिर प्रत्येक उत्तर यहाँनिर पनि दिएको छ, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देखिसक्नुभयो यसरी। अब तपाईँले यो प्रश्न उत्तरहरूको शैलीमा हामीले यहाँ दिएका छौँ, जुन चाहिँ एकदमै इक्जामको लागि महत्त्वपूर्ण, परीक्षामा महत्त्वपूर्ण हुने गर्दछन् यी प्रश्नहरू, जुन विगतमा आएका प्रश्न समेत हामीले यसमा समावेश गरेका छौँ। अब आउन सक्ने सम्भावित प्रश्नहरू पनि यो भित्र रहेका छन्। यसमा तपाईँले सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँलाई सोध्ने भनेको यसमा मेजरको दर्जानी चिन्ह, क्याप्टेनको दर्जानी चिन्ह, चाहिँ सहसेनानीको दर्जानी चिन्ह, सेनानीको दर्जानी चिन्ह, हुद्दा अमलदार लगायतको चाहिँ दर्जानी चिन्ह बढी सोध्ने गरिन्छ। त्यसैले तपाईँले यहाँ चाहिँ अलिकति केयरफुल भएर यिनीहरूलाई चाहिँ ध्यान दियो भने यसबाट दुई नम्बरको प्रश्न सोध्ने गरिन्छ, जुन तपाईँले चाहिँ सजिलैसँग चाहिँ परीक्षामा लेख्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। अन्त साथीहरू, हामीहरूले चाहिँ आज नेपाली सेना सैन्यको लिखित तयारी अन्तर्गतको सेवा सम्बन्धी आउने भाग 3 मा नेपाली सेनाको दर्जानी चिन्हका बारेमा चाहिँ यो भिडियो बनायौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भएको होला। मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र तपाईँहरूको नेपाली सेनाको सैन्यको तयारी गरिरहनुभएका साथीभाइ आफन्तीहरूलाई यो भिडियो चाहिँ सेयर गर्नुहोला। र आगामी भिडियो हामी अन्य भागमा बनाउनेछौँ र नेपाली सेनाको लिखित तयारीका लागि हामी जति सक्दो चाहिँ हामीहरू परीक्षामा आउने खालका भागहरू लिएर आउनेछौँ। त्यसैले तपाईँ हामीसँग चाहिँ जोडेर रहनुहोला र तपाईँ नेपाली सेना सैन्यको लिखित तयारी चाहिँ निःशुल्क रूपमा गर्न चाहनुहुन्छ, त्यसका लागि तपाईँले मोबाइलबाटै गर्न चाहनुहुन्छ भने मोबाइल एप्लिकेसन तपाईँले प्ले स्टोरमा चाहिँ एएपी लिखित तयारी एप भनेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबबाट गर्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल आरके टेक युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ र फेसबुकबाट गर्न चाहनुहुन्छ भने फेसबुकमा चाहिँ एएपी लिखित तयारी भनेर एप रहेको छ, त्यहाँबाट पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। हाम्रो यो सेवा सम्बन्धीको अलरेडी आफैले बनाएको नोटहरू पनि रेडी भइरहेको छ र भोलिको दिनमा हामी त्यसै आवश्यक पऱ्यो भने तपाईँहरूलाई हामी नोट पनि उपलब्ध गराउँछौँ। अत साथीहरू, यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हामी अर्को भिडियोमा अर्को पार्ट लिएर उपस्थित हुनेछौँ। Thank you.